डिले नै हो, तर यो एउटा प्रोग्रामको कारणले गर्दाखेरि तपाईँहरूलाई यो सेसनको लागि चाहिँ हाम्रो हेमन्त सर र सन्ध्या म्याम यहाँ प्रेजेन्ट भइसक्नु भएको छ। अब अझै धेरै ढिलो नगरिकन म डाइरेक्ट फ्लोर उहाँहरूलाई नै दिन चाहन्छु है। ल।
नमस्कार सबैजनालाई। सन्चै हुनुहुन्छ? एकछिन कुर्नु पऱ्यो हो तपाईँहरूले? बोर फिल भएको हो? कसैलाई को कसलाई बोर फिल भएको छ हात उठाउनुहोस्। अघिल्लो बोर हुने को हुनुहुन्छ? एकजना आउनु। अगाडि आउनु। बोर भनेको तपाईँलाई अगाडि आउनु मन छ? ठिक छ। सो खासमा म तपाईँलाई किन अगाडि बोलाउनु खोजेको थिएँ भने हामी थोरै अब एउटा सानो एक्सर्साइजबाट सुरु गर्छौँ, किनकि सुरुमै हामी आएको छौँ होइन, परिचय सरले गराइसक्नु भएको छ हामीलाई। सो यो सेसनमा जानुभन्दा अगाडि आज हामी के को लागि बसेको थाहा छ तपाईँहरूलाई? के को लागि? Public speaking. Public speaking भनेको के हो? पब्लिक अगाडि गएर बोल्ने होइन। सो त्यो भएर आज हामी बोल्छौँ। अब किनकि यहाँ बस्दैन नि त, त्यही भएर म सोधिरहेको छु, क्वेसनहरू सोधे सोधै गर्छु, तपाईँले बोलिराख्नुपर्छ यहाँ, किन हामी पब्लिक स्पिकिङको लागि छौँ, राइट? सो अब यो सुरु गर्नुभन्दा अगाडि पहिला सुरुमा चाहिँ तपाईँहरू कतिको एक्साइटेड हुन्छ, पहिला तपाईँको एक्साइटमेन्ट लेभल चेक गर्छु। यदि साँच्चैको एक्साइटेड हुन्छ भने प्रोग्रामलाई त्यही लेभलको एक्साइटमेन्टमा लिएर जान्छु, यदि धेरै एक्साइटेड हुनुहुन्न भने म त्यही लेभलमा लिएर जान्छु। सो तपाईँहरूको एक्साइटमेन्ट कुन लेभलमा छ त्यो बुझ्नको लागि चाहिँ पहिला म मेरो क्वेसन सोध्छु। मेरो क्वेसनको एन्सर चाहिँ तपाईँले यस भनेर दिनुपर्ने हुन्छ। पहिला म क्वेसन सोध्छु, मेरो क्वेसनको एन्सर केबाट आउनु पऱ्यो? यसबाट आउनु पऱ्यो है। यदि सरले यदि मनैबाट तपाईँहरू एकदम एक्साइटेड हुन्छ भने यस सर भन्नु पऱ्यो, यदि होइन सरले सोध्नुभयो भन्नु नि त भने यस भन्दा हुन्छ है त, बुझ्नुभयो? ओके, पहिला म क्वेसन सोध्छु, मेरो क्वेसनको एन्सर यस सरबाट आउनु पऱ्यो। पहिला म मेरो क्वेसन सोध्छु। If you guys are really excited, say yes or yes. भनेपछि एक्साइटिङ छैन आज है त, भने बुझ्नुभयो नि? If you guys are really excited, say yes or yes. मनैबाट आउनु पऱ्यो कि मनैबाट यदि एक्साइटेड हुन्छ भने यस भन्दा आउनु पऱ्यो।
सबैभन्दा यत्रो जना स्वरमा सरकै स्वरले जित्यो।
यत्रो जनाको मास मैले बोलेको सुन्नु भएको छ लास्टमा? तपाईँ सुन्नु भएको छ? अनि मैले बोलेको सुनेको छु, म यत्रोजना मासले बोलेको त्यो यस पनि इनर्जी आएन। यस्तो यस चाहियो कि भ्याली स्ट्रिटमा लक्की भइरहेछ यता भन्ने हुनु पऱ्यो उतातिर, त्यो लेभलको एक्साइटमेन्ट चाहियो है। If you guys are really excited, say yes or yes. Say yes or yes. अझै मजा आएन। अब लास्ट एकचोटि है, say yes or yes. All right, thank you so much सबैजनालाई। सो बल्ल इनर्जी मजा आयो। अब हामी सुरु गर्दैछौँ। सो सरले परिचय त गरिसक्नु भएको छ। My name is Hemant Sapkota and आज म्याम र म तपाईँहरूलाई चाहिँ यो पब्लिक स्पिकिङको आज हामी केही टुल्स र केही टेक्निक्सहरू सिक्छौँ, किनकि टाइम हामीसँग एकदमै कम छ। सो तर यो टाइममा पनि हामी आज पब्लिक स्पिकिङको यात्रामा जाँदैछौँ। पब्लिक स्पिकिङमा गर्दाखेरि एउटा बेसिक टुल्स र टेक्निक्सहरू के के हुनुपर्छ भन्ने कुरा चाहिँ हामी आज सिक्छौँ। र त्यसको लागि चाहिँ अब पहिला सुरुमा म सेसन दिनको लागि चाहिँ म पहिला हाम्रो सन्ध्या म्यामलाई बोलाउन चाहन्छु। सन्ध्या म्यामले चाहिँ तपाईँलाई यो पब्लिक स्पिकिङको एउटा यात्रामा लानुहुन्छ। त्यस तपाईँहरू सबैजनाको हात हातमा एउटा बुक परेको छ करियर जिपिएस भनेर। सो करियर जिपिएसमा म टेकेर पब्लिक स्पिकिङको यात्रापछि म तपाईँलाई यो बुकमा टेकेर चाहिँ सेसन अगाडि बढाउँछु, ठिक छ? ओके, सो एक्साइटमेन्ट अब यति मात्र भएर भयो त म्यामलाई पनि जोरदार तालीले त welcome गर्नुपर्छ।
कृपया हात यसो गर्नु, hands up everyone, hands up. माथि, अझै माथि, हात तन्किनु पर्यो है त। अब म कता ताली बजाउनु भन्छु त्यता नै ताली बजाउनु है। 1 2 2 3 भो। 1 2 1 2 1 2 1 2 1 2। ओके, धन्यवाद मलाई यति धेरै तालीले स्वागत गरिदिनु भएकोमा। Thank you so much. अब हामी सेसन सुरु गर्न जाँदैछौँ र आज हामी के को लागि आएका छौँ? अफकोर्स अब बोल्नु त पर्यो है। अब यहाँ हामी कतिजना सबैजना एकअर्कासँग फ्यामिलियर छौँ? छैनौँ है। सबैजना कुन स्कुल, कुन सरी स्कुल त होइन, कुन कलेजबाट आएका छौँ होइन, विभिन्न ठाउँबाट आएका छौँ। सो आज हामी एकदम रमाइलो इन्ट्रोडक्सन सेसन गर्छौँ। के गर्छौँ? अब यसमा हामीसँग एक घन्टामा पब्लिक स्पिकिङ सिक्न गाह्रो छ, तपाईँहरूलाई पनि थाहा होला, राइट? सजिलो छैन, तर म धेरैवटा टिप्स एन्ड ट्रिक्सहरू हजुरहरूलाई दिन्छु। यो फलो गरेर तपाईँले जाई बोल्दाखेरि पनि तपाईँलाई काम लाग्छ है त यो चिज। सो अब तपाईँ के गर्नुहुन्छ, बस्दाखेरि पहिला यसरी होइन, सिधा बसिन्छ पहिला। र एभ्री टाइम बोल्नु भने नर्मली हामी बोली त रहन्छौँ, बोलिरहन्छौँ कि बोल्नै आउँदैन हामीलाई? आउँछ नि है। अब हामीलाई बोल्न डर लाग्ने भने चाहिँ एउटा कुनै मास या पब्लिक भयो भने हो कि होइन? सो त्यसमा डर चाहिँ के के डर लाग्छ त हामीलाई? सबैजनालाई फरक हुनसक्छ है डर पनि। सो हात उठाएर आफैले भनिदिनुहोस् है। अगाडि गएर बोल्नु पर्दा हामीलाई लाग्ने डर चाहिँ कस्तो कस्तो हुन्छ होला? म इक्जाम्पल दिउँ, जस्तै मैले बोल्दाखेरि चाहिँ गलत बोल्यो भने कसैले केही भन्छ कि होइन, कस्तो इम्ब्यारेस हुन्छ कि वाला पनि डर हुन्छ एउटा है। अर्को हुन्छ हामीलाई चाहिँ सोसियल एङ्जाइटी अलरेडी हुन्छ, मान्छे मन पर्दैन होइन, त्यही मान्छेसँग अगाडि गएर बोल्नुपर्छ है, कस्तो झ्याउ, त्यो पनि होला। अब अरू के के छ यस्तो तपाईँहरूलाई अगाडि गएर बोल्दाखेरि लाग्ने डरहरू? कुनै यस्तो एक्सपिरियन्स छ जहाँ चाहिँ अब तपाईँलाई एकदमै यस्तै केही मुमेन्ट भएर चाहिँ जिन्दगीभरि म बोल्दिनँ भन्ने टाइपको केही छ? छ भने त्यो पनि हात उठाएर भन्न पाइयो है त। के जस्तो लाग्छ डर चाहिँ के के छ त तपाईँलाई?
कन्टेन्ट बिर्सिन्छ।
वर्ड्स बिर्सिन्छ, कन्टेन्ट बिर्सिन्छ, यस। अरू खुट्टा यस्तो हुन्छ होला होइन, ओठ सुक्छ होला, मुटु ढुक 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 हुन्छ होला होइन। अब के बोल्न सोचेर आएको हुन्छ त्यहाँसम्म, ओ म I'm expert speaker भनिन्छ, यहाँ आएपछि हुन्छ होइन। सो अब यो सबैको लागि एउटा चिज सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ के हो भने माइन्डसेट है, फर्स्ट थिङ भनेको। र पब्लिक स्पिकिङ तपाईँलाई एक दिन एक घन्टाको क्लासले तपाईँलाई पर्फेक्ट बनाउँदैन। पब्लिक स्पिकर या वक्ता बन्नको लागि तपाईँलाई एकदम प्र्याक्टिस गर्नुपर्छ। जति रोनाल्डोले फुटबल प्र्याक्टिस गरेर खतरा फुटबल प्लेयर बन्यो नि, त्यति नै तपाईँले बोल्न प्र्याक्टिस गरेर चाहिँ खतरा एउटा राम्रो स्पिकर बन्न सक्नुहुन्छ है त। सो यसको लागि आज हामी बेसिक जिरो लेभलमा छौँ है पब्लिक स्पिकिङको। सो यो जिरो लेभलमा चाहिँ हामीले आज के गर्छौँ भने सुरुमा इन्ट्रोडक्सन दिन्छौँ। इन्ट्रोडक्सनमा आफ्नो नाम, कलेज अनि मेरो फेभरेट सब्जेक्ट या फेभरेट फुड भन्छौँ। दुईवटा कुरा फेभरेट भन्छौँ, दुईवटा मनपर्ने कुरा भन्छौँ है। तर दुईवटा मनपर्ने कुरामा एउटा कुरा चाहिँ मन नपर्ने हुन्छ तपाईँको, बुझ्नुभयो? त्यो मन नपर्ने कुरा चाहिँ हामी सबै अडियन्सले चाहिँ पत्ता लगाउनु पर्यो परिचयमा। र अब त्यहाँ तपाईँ सिधा जसरी बस्नु भएको छ, आफ्नो पालो आउँदा सिधा बस्नुहुन्छ, लामो सास लिनुहुन्छ नाकबाट मुखमा। अब अलिकति कन्फिडेन्ट फिल गरेर स्टेजमा आउनुहुन्छ। स्टेजमा आउँदा हामी हल्लिँदैनौँ धेरै, एउटा पोजिसन होल्ड गर्छौँ, confident posture, body language close गर्दैनौँ, बडी ल्याङ्ग्वेज ओपन राख्छौँ, जेन्टल स्माइल दिएर सबैलाई एकतालि हेर्छौँ। अनि त्यसपछि हल्का आई कन्ट्याक्ट पनि गर्न कोसिस गर्छौँ। आई कन्ट्याक्ट गर्दाखेरि चाहिँ यसो एम जस्तो बनाएर वरिपरि सबैलाई हेर्न खोज्नु होला है त। अनि त्यसपछि तपाईँहरूले चाहिँ अब त्यसमा नि कन्फिडेन्ट आयो भने साथीहरूको यसरी आँखा आँखामा हेर्दै यसरी पनि बोल्न सक्ने हो है त। आज यो प्र्याक्टिस गर्छौँ सुरुमा इन्ट्रोडक्सन पछि, त्यसपछि म एउटा रमाइलो गेम खेलाउँछु है त। रेडी हुन्छ इन्ट्रोडक्सनको लागि? के के भन्ने रे इन्ट्रोडक्सनमा? आफ्नो नाम, कलेज, वाटएभर वाटएभर होइन, तपाईँको हबी सबै भन्न पनि मिल्यो, तपाईँको इच्छा। त्यसपछि तपाईँलाई दुईवटा मनपर्ने चिज भन्नु पर्यो, तर त्यसमा एउटा चाहिँ मन नपर्ने हुन्छ। बस जस्तै मेरो गेस गर्नु होला है त। नमस्ते सबैजनालाई। मजा आयो। नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ सन्ध्या बराल हो र म चाहिँ गडेस जोन नामको अर्गनाइजेसनबाट हामी विगत 15 वर्षदेखि ट्रेनिङको फिल्डमा छौँ। पब्लिक स्पिकिङदेखि लिएर हामी मानसिक स्वास्थ्य, यौनजन्य हिंसादेखि लिएर यावत धेरै विषयमा ट्रेनिङहरू हाम्रो कम्पनीले गराउँदै गरेको छ र तपाईँहरू जस्तै भाइ बहिनीहरूसँग चाहिँ हामी एभ्री टाइम घुलमिल भएर यसरी नै काम गरिरहेका हुन्छौँ। र मलाई चाहिँ एकदमै मनपर्ने भनेको चाहिँ भिड। यस्तो मनपर्छ मलाई भिड, कोलाहल, त्यो मान्छे चिच्याएको यस्तो मनपर्छ है। र मलाई अर्को मनपर्ने कुरा भनेको चाहिँ सुत्न। सब तपाईँहरू गेस गर्नुहोस्, मलाई के मन पर्दैन? होइन, मलाई सुत्न मन पर्दैन, भिड मन पर्दैन हो। यसरी गेस गर्नुपर्ने हुन्छ है। जस मैले फुल गरेँ नि तपाईँहरूलाई, अलिकति भए पनि दुई तिनजनाले सुत्न भनिदिइहाल्नु भयो होइन। तपाईँहरूले नि यसरी नै हामीलाई गेस गर्न छोडिदिनुपर्छ तपाईँलाई मन नपर्ने कुरा के हो भनेर। बुझ्नुभयो? सुरु गरौँ। अन्तिमबाट सुरु गरौँ कि सुरुबाट सुरु गरौँ? आज लास्ट बेन्चरहरूलाई कसैले पनि खुला छोडिदिनेवाला हुनुहुन्न है त। ल त्यहाँबाट सुरु गरौँ है त। अब त्यहाँबाट हिँडेर यता आउनुपर्छ कि यताबाट गरौँ? यताबाट गरौँ। ओके ठिक छ, फाइनल लक भयो, यतैबाट गर्छौँ। ल उहाँहरूलाई, ओके उहाँहरूलाई जोरदार तालीले बोलाइदिउँ है त स्वागत। ओके अब हेर्नुहोस् है त, यहाँनिर के लेखेको छ? अब तपाईँले हेर्दाखेरि यसरी नै हेर्ने हो है त। अब यो कसरी भन्दा म यहाँ छु नि, मैले चाहिँ आई कन्ट्याक्ट गर्दा यो बेसिक हो, किनभने अब सुरुमा त यहाँ आउँदा डरै लाग्छ, फर्स्ट चिज मान्छे हेर्नु त परेछ हो। अब हामी यसरी भित्तालाई हेर्छौँ सुरुमा, यसरी। अब मैले भित्तालाई हेर्दै पनि पछाडि पछाडि बस्नेहरूले त मलाई नै हेरेर होला कि भन्ने पनि फिल गरिरहनु भयो होला। सो अब यसमा एउटा चिज जोडिहालेँ है त, यो हेर्न किन जरुरी छ पनि त जोड्नु पऱ्यो नि त होइन, हेरेर मात्रै भएन, किन जरुरी छ जस्तो लाग्छ तपाईँलाई? अडियन्सलाई नै हेरेर चाहिँ किन बोल्ने त? म हेर्दिनँ, म आकाशतिर हेर्छु, भुइँतिर हेर्छु, उता हेर्छु, अडियन्सलाई नै किन हेर्नु मैले? के गर्न? म्यासेज डिरेक्ट गर्न। म्यासेज डिरेक्ट अडियन्सलाई गर्न चाहिँ किन जरुरी छ?
अडियन्सलाई कनेक्टेड फिल हुन्छ।
कनेक्टेड फिल हुन्छ, इन्गेजमेन्ट हुन्छ। किनभने हामीले, मैले फेरि भने आफ्नो लागि त बोलिरहेको छैनौँ होइन त, साथीसँग यसरी आइज न भनेर बोल्न मिल्थ्यो। हामी केही म्यासेज कन्भे गरिरहेको छौँ भने त्यो म्यासेज कसले सुन्छ? अडियन्सले। भनेपछि अडियन्ससँग तपाईँले ऱ्यापोर्ट बिल्डअप गर्नको लागि पनि तपाईँले कसैको आँखामा केही कुरा गर्दा यसरी हेर्नु भने तपाईँलाई के फिल हुन्छ? ओहो, उहाँले त मलाई नै भन्नुभएको हो कि क्या हो, म कस्तो स्पेसल भन्ने फिल हुन्छ नि। अब यसरी तपाईँले अडियन्ससँग कनेक्सन बनाउनु भयो भने तपाईँले कहीँ आफ्नो कुरा मनाउनु छ, अडियन्स छ होइन। अब त्यो अडियन्सलाई चाहिँ यसरी I to I हेरेर भन्नुभयो भने तपाईँको पक्षमा यस चाहिँ धेरै आउन सक्छ कि। यो भने तपाईँले एउटा ऱ्यापोर्ट बिल्डअप गर्नुभयो अडियन्ससँग। त्यही भएर यसको लागि बेसिक चिट कोड भने एम टेक्निक। किनभने हामी सुरुमा मान्छेको मुख हेर्न डर लाग्न सक्छ है। अब त्यसरी भित्ता हेर्ने, उताको भित्ता हेर्ने, यहाँ बिचतिर हेर्ने, उता हेर्ने, यता हेर्ने, अनि बिस्तारै डर हटेपछि चाहिँ कहाँ सिफ्ट हुने? मान्छेतिर सिफ्ट हुने। अब मान्छेतिर सिफ्ट भएपछि पनि 3 सेकेन्ड चाहिँ हेर्न ट्राई गर्ने, यसरी 3 सेकेन्ड हेर्न ट्राई गर्ने। ल अब यहाँ त 30-35 जना छौँ, 3 सेकेन्ड हेर्न भ्याइयो अरे। 1000 जना मान्छे हुँदा चाहिँ कसरी हेर्ने त? कसरी 1000 जनालाई 3-3 सेकेन्ड हेर्ने हो? के गर्ने होला 1000 जना हुँदा? म त आज घराङराङ सबै टेक्निक भनिदिइरहेको छु है, लेख्न मन छ भने लेख्दा हुन्छ है तपाईँहरूले। सो 1000 जना अडियन्स हुँदा चाहिँ हामी एउटा क्लास पनि दिन्छौँ है, मास्टर your audience भनेर। किन? किनभने मलाई थाहा हुन्छ, म स्पिकर भइसकेपछि म तपाईँहरूलाई सरर यसरी स्क्यान गर्छु, तपाईँहरू कतिको इन्ट्रेस्टेड हुनुहुन्छ कि हुनुहुन्न मेरो कुरा सुन्न। अब तपाईँको त हरेक टाइम बोल्दा छुट्टा छुट्टै गोल हुनसक्छ, कहिले स्कुलमा बोल्नु भने अर्कै टपिक होला, मन्त्रीको अगाडि बोल्नु भने अर्कै टपिक, जहाँ पनि बोल्नुपर्ने हुनसक्छ नि त, राइट? इन्फर्मल हुनसक्छ कहिलेकाहीँ प्रोग्राम। अब त्यसमा अडियन्स त हुन्छन्, तपाईँले यसो अडियन्स हेर्दा इन्ट्रेस्टेड अडियन्सको बडी ल्याङ्ग्वेजबाटै थाहा हुन्छ हामीलाई। हो, अब हामीले चाहिँ एकदम धेरै भिडलाई सम्बोधन गर्नु पऱ्यो भने मेन इम्पोर्टेन्ट मान्छे कहाँ बस्नुभएको हुन्छ? ड्यासमा। या इम्पोर्टेन्ट गेस्टहरू आउनुभएको हुन्छ नि, गेस्टलाई हेर्ने, त्यसपछि तपाईँलाई चाहिँ कुन चाहिँ अडियन्सले ध्यान दिएर सुनिरहेछ, सेलेक्टिभ अडियन्स भन्छ यसलाई चाहिँ। सेलेक्टिभ अडियन्सलाई चाहिँ यसरी हेरेर कुरा गर्ने। आज पनि तपाईँले सेलेक्टिभ अडियन्स हेरेर कुरा गर्नुभयो हुन्छ है, आफ्नो परिचय दिनुभयो हुन्छ। सुरु गरौँ।
गरौँ।
ओके, उहाँलाई फेरि जोरदार ताली बजाइदियो सबैजनाले।
म्याम, आफ्नो सिम्पल इन्ट्रोडक्सन मात्रै दिने?
सिम्पल इन्ट्रोडक्सन दिने, तपाईँलाई मनपर्ने कुरा भन्नु पर्यो दुईटा, तर त्यसमा एउटा मन नपर्ने कुरा हुनु पर्यो।
ओके, लाइक मलाई मन पर्दैन नै भनेर भन्नु कि?
होइन, मलाई मनपर्छ, दुइटैलाई मनपर्छ भन्नु पर्यो।
ए okay. First of all, good morning everyone. This is
Good morning. अब म यहाँबाट एउटा कुरा सिकाउँछु है त, हेर्नु है, अब यो छोटो क्लास भएको हुनाले धेरै टिप्स पाउनुभयो। गुड मर्निङ उहाँले भन्नुभयो अनि आफ्नै कुरा मात्रै राखिरहनु भने अडियन्सले सुनिरह जस्तो हुन्छ त्यो?
हुँदैन।
हो, अब अडियन्सको ध्यान लिनलाई भए पनि तपाईँले एकछिन वेट गरेर सुन्नु पर्यो। गुड मर्निङको रिप्लाई आएन भने फेरि भन्नु पर्यो, अल्छी लाग्यो तपाईँहरूलाई, खोइ त गुड मर्निङ भन्नु पर्यो। त्यसो भएपछि तपाईँले के पाउनुभयो? सबैको अटेन्सन। ओके, ल फेरि सुरु गरौँ।
Good morning everyone.
Good morning.
Like I hope you like सबैजनाहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। लाइक म चाहिँ पद्मकन्या मल्टिपल क्याम्पसमा बियुएस फर्स्ट इयर पर्सुइङ गरिरहेको छु। अनि यहाँ चाहिँ म अकाउन्ट क्लास र स्ट्याटिस्टिक्सको क्लासले गर्दा चाहिँ भ्याली इन्स्टिट्युटसँग जोडिने मौका पाएको छु, त्यसै कारणले आज म यहाँ छु। एन्ड मलाई पब्लिकली चाहिँ बोल्नलाई त्यस्तो धेरै डरहरू चाहिँ लाग्दैन, त्यही पनि केही कुरा नयाँ सिकौँ, डेभलप गरौँ, आइडियाहरू लिउँ भनेर चाहिँ आज म हजुरहरूसँग जोडिएको छु, म्याम सरसँग जोडिएको छु। र मलाई मनपर्ने कुराहरू चाहिँ स्क्रोलिङ लाइक टिकटकहरू हेर्न एकदमै मनपर्छ। अनि एक्सप्लोरिङ नेचर, मलाई नेचरमा जान, नयाँ नयाँ कुराहरू सिक्न एकदमै मनपर्छ।
उहाँलाई के मन पर्दैन होला त? टिकटक हो?
एउटा भर्नै बाँकी छ।
ए ओके ओके,
टिकटक बनाउनु। अनि अर्को चाहिँ त्यो मासमा बिच बिचमा लाइक धेरै धेरै बोलिरहेको छ कोही कोही मान्छेहरू, लाइक रेलिभेन्ट कुरा नभए पनि त्यो पनि मनपर्छ मलाई।
ओके, उहाँलाई मासमा धेरै बोलिरहने रेलिभेन्ट कुरा नभए पनि मन पर्दैन रहेछ होइन?
कति सजिलोसँग गेस गर्यो। ओके, उहाँको लागि फेरि पनि ताली बजाइदिनु। भेरी नाइस, भेरी गुड कन्फिडेन्स है। उहाँ कन्फिडेन्टली भन्नुभयो, त्यसको लागि फेरि ताली बजाइदिनुहोस्। आज हाम्रो हात दुख्छ है एक घन्टापछि, किनभने हामी ताली धेरै बजाउँछौँ। ल नेक्स्ट, अब आफ्नो परिचय दिन अर्को वक्ता हामी सामु आउँदै हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालीले स्वागत।
नमस्ते सबैलाई।
नमस्ते। उताबाट नमस्ते आएको छैन, हल्लाइरहेछ है, फेरि भन्नु।
नमस्ते सबैलाई। मेरो नाम चाहिँ रोजा रावती, म चाहिँ पद्मकन्या क्याम्पसमा पढ्छु, बिबिएस फर्स्ट इयर। अनि यहाँ चाहिँ म एकाउन्ट स्ट्याटको ट्युसन पढिरहेको छु। मलाई चाहिँ मनपर्ने भनेको एकदम मलाई सुत्न मन लाग्छ, घुम्न मन लाग्छ, पढ्न पनि मन लाग्छ।
हामीले गेस गर्यौँ। ओके, उहाँलाई के मन लाग्दैन रहेछ? ओके, ल उहाँको लागि पनि जोरदार ताली बजाइदिउँ। र यसपछि हाम्रो अर्को वक्ता आउँदै हुनुहुन्छ यताको साइडबाट, उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिउँ। यस प्लिज, खै त ताली?
Hello everyone.
Hello.
मेरो नाम चाहिँ प्रेम खतिवडा हो। म चाहिँ कैलालीबाट हो। अनि कैलालीबाट नै पढेर आएको, +2 दिएर आएको। अनि मलाई चाहिँ जिम गर्न मनपर्छ, अनि पढ्न पनि मनपर्छ, अनि यति हो। Thank you.
Okay, उहाँलाई पढ्न मन पर्दैन भनेपछि हो? हो, मिल्यो?
हजुरलाई सोध्नु
मिल्यो कि मिलेन भन्नु पर्यो नि, हो? पढ्न मन पर्दैन?
मिल्यो मिल्यो।
ओके, ल उहाँको लागि पनि जोरदार